भयो कि क्या हो धेरै?
यता गर्मी, म आडामा बस्दिएको गर्मी भयो अरे, यता फेरि भएको छैन।
के भइरहेको बिचमा पर्नु भएको छ है, बिच गीत पनि बिच बिचमा बस्नु पनि बिच बिचमा।
भोलि म खोलिरहेको हुन्छु बिर्को होइन, त्यो रेगुलर चाहिँ नखाने चिज होइन, खानुपर्छ र मिलाएर खानुपर्छ बिच बिचमा भने जस्तो। यो गाम्बेसी दोहोरी साँझमा होइन, म र बसन्त दाई चाहिँ एकचोटि त्यही खोल्ने क्रममा चाहिँ लगभग हामीले 8 लाख रुपियाँ तिरेछ क्या त्यतिखेर, त्यो दोहोरीको क्षतिपूर्ति नै के। त्यहाँ झगडा परेर बोन्सरसँग, अनि त्यहाँदेखि जानै छोडिदियो। बोन्सरसँग डिस्कस पऱ्यो, अनि उहाँहरूले चाहिँ खै के के भन्नुभएको थियो, अनि त्यही कुरामा डिस्कस। हामी चाहिँ यहाँ यस्तो टेबलमा पनि थियो कि त्यो खुनको रगतले होइन, आफ्नो रगतले आफै बिउँदै थियो कि हामी त्यस्तो कन्डिसनमा थियो।
दुर्गेशजी is fun, आफ्नै संसारमा रमाउने होइन। मेरो लागि चाहिँ कस्तो भयो भन्दाखेरि उहाँको एकदम बेसी कन्ट्रोभर्सीहरू आइरहन्थ्यो नि त, अनि I use to think कस्तो खालके चाहिँ मान्छे होला जस्तो लाग्थ्यो क्या म आफैलाई।
होइन, आयो भने बोतलको बिर्को भनेपछि हामीले कोकको बिर्को देखाइदिन्छौँ होइन, अर्को बिर्को देखाइदिन्छौँ होइन। होइन, हामीसँग पनि छ आइडिया त होइन। अब तपाईँको पनि त दिदी बहिनीहरू आउँदाखेरि चाहिँ अब दुध मही त ल्याउँदैन होला दसैँ तिहारमा।
भुवन केसी महानायक हो भने दुर्गेशजी चाहिँ स्वर सम्राट भन्नुभएको छ। यो स्टेटमेन्टलाई।
त्यो त सही हो त, अनि उहाँले राम्रो भन्नुभयो त, किनकि ममा नारायण गोपाल खोजेर हुन्न नि त, मेरो आफ्नै ट्यालेन्ट छ, मेरो आफ्नै चाहिँ अडियन्स छ, मेरो आफ्नै दर्शक छ। नारायण गोपालको गाउँ ठाउँमा म गएर गाएँ भने त्यहाँ राम्रो हुन्छ। स्वर सम्राट पहिले जसलाई मान्ने थियो त्यसलाई मान्नु पर्छ होइन।
बोतलको बिर्को होइन, ठ्याक्कै अब गीत रिलिज भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ दुर्गेश?
अब एउटा विदेशी सिङ्गरले होइन, अब मिका सिंहको गीत हामीले चाहिँ अब हिन्दीमा मात्रै सुन्ने थियो होइन, नेपालीमा पनि सुन्दाखेरि एक त हामी अब त्यसमा एकदम खुसी छौँ। उहाँले पनि सुनेन यहाँ सुन्ने भइहाल्यो नि।
केही सुनिएन।
अलि लाउड गर्नु।
ल है, अब खासै अब मिका सिंहको हिन्दी गीतहरू धेरै सुनिरहेको र अहिले चाहिँ अब नेपाली गीत सुनिँदाखेरि उहाँको चाहिँ स्वरमा चाहिँ नेपाली गीत सुनिँदा र हामीले चाहिँ अभिनय गर्न पाउँदा हामी चाहिँ सो ह्याप्पी, एकदम खुसी लागेको छ। र मार्केट पनि तताइरहेछ होइन गीतले, अब टिकटकतिर पनि एक लोटी हानिरहेछ, त्यो भएको हुनाले सबैजना खुसी छौँ, राम्रो भएको छ।
ओके एलिसाजी, अनुभव बोतलको बिर्कोमा काम गर्दाखेरिको मल्टी स्टार हुनुहुन्छ होइन, किनभनेदेखि भिडियोमा अब पल, दुर्गेश अनि आर्यन दाई, स्वयं तपाईँहरू पनि हुनुहुन्छ मिका सिंहको स्वरमा कस्तो भइरहेछ?
फर्स्ट अफ अल त अब मिका सिंह एउटा इन्डियन सिङ्गर हुनुहुन्छ। सो उहाँले चाहिँ फर्स्ट टाइम नेपाली सङ गाउनुभएको हो। सो त्यसमा चाहिँ आफूले गर्दाखेरि मतलब आफूले पनि गर्न पाउँदाखेरि एकदमै खुसी छु। अनि अर्को कुरा चाहिँ अब आर्यन दाईसँग मेरो पेयर छ, देखिहाल्नुभयो, उहाँसँग मेरो सेकेन्ड काम थियो र मैले यति धेरै भिडियोहरू गरेको मध्येमा चाहिँ सबभन्दा राम्रो चाहिँ आर्यन दाईसँग गरेकैवाला भिडियो भएको थियो। सो अहिले फेरि गर्न पाएको छु, यसमा धेरै नै खुसी छु। अनि दुर्गेशजीसँग पनि काम गरियो, अनि हाम्रो पलजीसँग पनि काम गरियो, कविता, स्नेहा सबैजना एकदमै जे होस् एउटा फ्यामिली जस्तो भएर काम गरियो, खुसी लागिरहेछ।
स्नेहाजीको पनि कुरा,
फर्स्टमा चाहिँ मेरो लागि यो एकदमै वन्डरफुल एक्सपिरियन्स भयो भनौँ न, किनकि I tend to work with एकदमै एक्सपिरियन्स आर्टिस्टहरूसँग चाहिँ मेरो चाहिँ फर्स्ट डेब्यू नै थियो नि त यो। अनि त्यसपछि मैले प्रोजेक्टको बारेमा सुन्दाखेरि चाहिँ मिक्काको गाना, अनि त्यसपछि आर्टिस्टहरू अब दुर्गेशजी हुनुहुन्छ यहाँ, पलजी हुनुहुन्छ, आर्यनजी हुनुहुन्छ, and they are the gem of the industries भनौँ न होइन। एउटा लेभलसम्म पुर्याउनलाई एकदम धेरै मिहिनेत गर्नुभएको छ उहाँहरूले, प्लस एकदमै आउटस्ट्यान्डिङ डान्सर्स अनि अगाडि नै आर्टिस्टहरू हुनुहुन्थ्यो। सो I couldn't deny. अनि मेरो लागि चाहिँ एउटा प्लस पोइन्ट भनौँ न, एउटा फुड्किलो नै एकदम राम्रो भयो क्या। So I feel blessed.
कविताको कुरा पनि सुनौँ न।
गर्मी भयो मलाई।
अब अनुभव कस्तो रह्यो सुटिङको? अब गीत रिलिज भइसकेको छ।
ज्याकेट
एक्सपिरियन्सहरू त अब नर्मल सुटहरूमा जस्तो हुने त्यस्तै नै हो।
पसिना।
सबैजना रसमा अब कसरी राम्रो गर्ने सुटलाई त्यतिमै हुन्छ होइन। तर स्पेसली म चाहिँ ब्लु बर्ड एन्टरटेनमेन्टलाई चाहिँ एकदमै वाट के भयो त यो थिचिने ओपन भयो के फेरि फर्स्ट थिङ भन्ने है। सुटिङको एक्सपिरियन्स त नर्मली प्रायः त्यो नर्मलै भइरहेको हुन्छ। सबैजना कसरी प्रोजेक्ट राम्रो गर्ने होइन, कसरी चाहिँ अब आफ्नो पर्फर्मेन्स राम्रो दिने भन्ने कुरामा हुन्छ। तर यो प्रोजेक्ट चाहिँ स्पेसल किन थियो भन्दा स्पेसली बलिउड सिङ्गर आउनुभएको र यो जुराइदिनको लागि चाहिँ हामी सबैजना यो इन्डस्ट्रीको जेम्सहरू भयो, सबै एकदम राम्रो आर्टिस्टहरू, लेजेन्डहरू होइन। अनि मिका सिंह बलिउडको सिङ्गर सबैजनालाई एकै ठाउँमा ल्याउने ब्लु बर्ड इन्टरटेनमेन्ट लाई चाहिँ एकदमै धेरै thank you भन्न चाहन्छु होइन। उहाँको कारणले गर्दाखेरि चाहिँ के चेन्ज आइरहेको छ इन्डस्ट्रीमा, अनि त्यसको चाहिँ हामी पार्ट हुन पायौँ, फर्स्ट पार्ट होइन, मिकासीले फर्स्ट टाइम गर्नुभएको। सो एकदमै खुसी छु, बेस्ट फिल गर्छु। अनि अब हेरौँ, आइसकेको छ मार्केटमा, अडियन्सहरूको प्रतिक्रिया कस्तो आउँछ, माया कति आउँछ।
ओके, अब निर्देशकमा दुईजना दाईहरू हुनुहुन्छ। विमल दाईबाट सुरुमा चाहिँ सुनौँ न कुरा होइन। जस्तो अब बलिउडको अब चर्चित गायक, त्यहीमाथि अब फेरि नेपाली फिल्म क्षेत्रको मल्टी स्टारहरू, अनि यता मोडलमा पनि अब सबै चलेको अनुहार छ, काम गराउँदाखेरिको एक्सपिरियन्स कस्तो थियो तपाईँहरूलाई?
एकछिन स्टप गर्नु, स्टप स्टप गरिदिन्छ, खोल न।
अब यस्तो हो, अब म्युजिक भिडियो अब त प्रायः अरू गरे जस्तै हो एक किसिमले हेर्दाखेरि होइन, त्यसमा खासै डिफ्रेन्स हुँदैन। तर हामीलाई पनि एउटा एज अ मेकर च्यालेन्ज चाहिँ के हुन्छ भनेदेखि हामीले जसलाई डिरेक्ट गरिरहेछौँ त्यो सबै नै स्टारै स्टार भयो भने हामीलाई पनि बढी रिस्क हुन्छ, आफ्नै काममा पनि हामीलाई अझ च्यालेन्ज हुन्छ।
म आँडा मुख भएर
एक्ज्याक्टली,
अनि अब ल बजारमा सबैको नाम छ, रोल क्रिएट गर्दाखेरि कसलाई कसरी रोल क्रिएट गराउने होइन, यी चिजहरू हुन्छ नि। टेक्निकली चिजमा हामीले स्टारहरू हुँदाखेरि हामीलाई अलिक बढी प्रेसर हुन्छ। तर एउटा चिज मजा के हो भनेदेखि सबै चलेकोसित फेरि काम गर्दाखेरि अर्को मजा पनि हुन्छ नि होइन। जस्तै मेलमा अब सबैजना अहिले बजारमा स्टारै हुनुहुन्छ, फिमेलमा सबैजना आफ्नो पोजिसन छ होइन। जस्तो कविता बहिनी अब उसले पर्फर्मेन्सबाट अब जितेर पनि आएको मान्छे हो होइन, हाम्रो उहाँ हुनुहुन्छ, सबैजना एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ। एउटा एक्सपिरियन्स राम्रो भयो, च्यालेन्ज त थियो, तर च्यालेन्ज नलिकन त मजा पनि आउँदैन।
च्यालेन्ज एक्सेप्ट होइन।
हजुर।
ओके, अब यता दाईबाट पनि, दिलीप दाईबाट पनि कुरा सुनौँ।
यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब मैले रोशनजीसँग चाहिँ योभन्दा अगाडि पनि मैले कुमार सानुको भिडियो गरेको थिएँ होइन। त्यसपछि यो मिकाको गीतको लागि मलाई कुरा आयो। लगभग यो निकै टाइमसम्म लाग्यो क्या यो बन्नको लागि चाहिँ, जुर्नको लागि होइन। बिचबिचमा अब हाम्रो डेट पनि चेन्ज भयो, कतिपय अब आर्टिस्टहरूको सेड्युल नमिलेर होइन। जे होस् हामीले यो सुटको लागि चाहिँ तपाईँको 3 ठाउँमा हामीले चाहिँ यसको सुटको प्लानिङ गरेको थियो। भोइसमा होइन, त्यसपछि तपाईँको मोक्षे बारमा, त्यसपछि हामीले यता छाया सेन्टरमा होइन। जस यसको हामीले लगभग 2 दिनै लाएर हामीले यसको भिडियो सुट गऱ्यौँ होइन। जे होस् राम्रै हामीले चाहिँ अहिले रेस्पोन्स पाइरहेको छौँ, गीत राम्रै नै भइरहेछ।
ओके, अब नाम, गीतको बोलको नाम चाहिँ अब बोतलको बिरको छ। दुर्गेशजीको अब अलिकति विगत हेर्ने हो भनेदेखि बोतलसँग निकै नजिक पनि हुनुहुन्छ, त्यसकै हल्का केही सुन्छ दुर्गेशजी?
होइन, आफ्नो गीतहरूमा आफ्नो तरिकाले बनाएको हुन्छ। तर पनि बोतलको बिरको गीत अब एकदम राम्रो छ, राम्रो नै भएको छ। अब मेरो गीत नै अब बियरसँग सम्बन्धित थियो, यहाँ पनि अब टुबक बियरले चाहिँ स्पोन्सर गरेर रहेछ होइन। दुइटै बियर बियर मिलेछ, ठिक छ।
बियर हाम्रो टुबक बियर हुनुहुन्छ यसमा स्पोन्सर होइन। त्यसपछि आरसी कोला, हाम्रो आरसी कोला भन्ने अहिले नयाँ ब्रान्ड
आरसी कोकोला। ए
अझ हाम्रो यो भिडियोको उसमा मेन छुटाउन नाम हामीले नमिल्ने चाहिँ हाम्रो राजेश समर, जसले यसको चाहिँ कोरियोग्राफ गरेछ होइन।
राजीव गरेका
आज ऊ हामीसित छैन होइन, नभए पनि जस उसको ठुलो रोल छ, किनकि एउटा गानामा जस्तो डान्सिङ प्याटर्नको सङ भएपछि कोरियोग्राफरको ठुलो रोल हुन्छ। उसले एकदम मेहनत पनि गरेछ यो भिडियो यतिको बनाउनलाई होइन। आज हाम्रो साथमा पनि हामीले राजीव समरलाई चाहिँ ऊ आफ्नो बिजी भएर सायद आउन पाएन होला।
मैले चाहिँ रोशनजीलाई चाहिँ सम्झिन्छु, मलाई उहाँले चाहिँ होइन यो गीतमा
एक्ज्याक्टली, म पनि
अब जस्तो एकदमै मल्टी स्टार छ, गीत हेर्दाखेरि एकदम भव्य छ होइन, हामीले भर्खरै हेऱ्यौँ।
रोशनजीले।
त्यो हुँदाखेरि अब यसको अलिकति बजेटको पनि कुरा गरौँ न अलिकति, किनभनेदेखि कति लगानीमा बन्यो होला यत्तिको गीत बनाउनको लागि भन्ने पनि हुन्छ।
अब यस्तो छ, अब बजेटिङ मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि अब प्रोड्युसर डिपार्टमेन्टमा अझ थाहा होला होइन। हामीले भनेको रिक्वायरमेन्ट उहाँले फुलफिल गरिदिने हो होइन। हाम्रो रिक्वायरमेन्ट फुलफिल भएपछि अब बजेटिङको लागि आर्टिस्टलाई डिलिङ गर्ने होस्, प्रोडक्सन चार्जहरू त्यो चाहिँ हाम्रो प्रोडक्सन डिपार्टमेन्टले हेर्नुहुन्छ उताबाट होइन। त्यो भएर हामीले त्यसबारे चाहिँ आइडिया छैन। तर भिजुअल तपाईँले पनि यसो हेर्दाखेरि चाहिँ जस एक्सपेन्सिभ देखिन्छ, देखिन्छ।
हो, त्यो एक्सपेन्सिभ देखिएको भएर पनि पर्टिकुलर कति जति चाहिँ खर्च भयो होला भन्ने छ।
अब अडियोलाई छोडेर भिडियो मात्र भन्दा के अरे अराउन्ड 20 जति चाहिँ,
20 जति लगभग अडियोसँग गर्दाखेरि 30 भेट्यो, 30 35
20 लाख अडियोमा 45 लाख, 45 45
अनि त्योभन्दा बढी अडियो भेट्दा त।
45, ए ओके ओके 45
45 45। हाम्रो मिकाजीलाई चाहिँ हामीले 11 लाख आइसी पेमेन्ट गरेको, 11 लाख आइसी होइन।
कति 11 लाख आइसी 16 7
अनि त्यसपछि तपाईँको मुम्बईमा जाने, त्यहाँ एरेन्जमेन्ट गर्ने होइन, त्यहाँ बस्ने खाने गर्दा सबै गर्दाखेरि लगभग 25 लाख।
भनिसकेपछि नेपाली साङ्गीतिक क्षेत्रको सबैभन्दा हाई कस्ट म्युजिक भिडियो भनौँ न यो सम्मको है।
हजुर हजुर।
सायद
अब भर्खर रिलिज भएको छ, एउटा एक्सपेक्टेसन हुन्छ नि होइन, त्यो एक्सपेक्टेसन चाहिँ के लिनु भएको छ निर्देशक दाइबाटै जाउँ।
मेरोभन्दा थोरै
आफूले गरेको चिज मान्छेले मन पराइदिउन् भन्ने सबैलाई हुन्छ होइन, हामीलाई पनि त्यस्तै छ, आफ्नो चिज राम्रो होस्, अब आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गर्ने हो। अब अडियन्सले यसलाई कुन रूपमा लिनुहुन्छ, कसरी स्वीकार गर्नुहुन्छ भन्ने कुरा हो। अब अलि राम्रो फिडब्याक त आइरहेछ, अब यो कन्टिन्यू हुँदै गयो भनेदेखि आउने दिनमा अझ बेटर हुँदै जान्छ। त्यसको लागि हामीले केही दिन अझै वाच गर्नुपर्छ, तर जहाँसम्म लाग्छ अडियन्सबाट अझ हामीलाई राम्रो सपोर्ट नै होला।
ओके, अब चाहिँ अलिकति रमाइलो कुरा गरौँ है। दुर्गेशजी, गर्मी भयो कि क्या हो धेरै?
यता गर्मी, म आडामा बस्दिएको गर्मी भयो अरे, यता फेरि भएको छैन।
के भइरहेको तपाईँ त बिचमा पर्नु भएको छ है, बिच गीत पनि बिच बिचमा, बस्नु पनि बिच बिचमा।
भोलि
बिचमा तपाईँको एकदम गाडा छ है साइनो।
बिचमा गाडै हुनुपर्छ नत्र भने त होइन।
बसँग रहेछ, बिर्को खोल्नुपर्ने रहेछ होइन यसमा। यो चाहिँ बिच बिचमा बिर्को खोल्ने, खासमा यो के को बिर्को भने हो, पानीको हो कि?
अब यो गीत सुन्दै जाँदाखेरि अहिले यहाँ चाहिँ हामीले बियरको बिर्को खोले हो होइन। अब तपाईँले चाहिँ अब सुन्दाखेरि के को बिर्को खोल्नुहुन्छ होइन, के पर्छ भन्ने कुरा हो कि होइन। त्यो गीत बजिरहेको बेला के को बिर्को खोलिरहेको पर्छ त, त्यही हो होइन।
नर्मली तपाईँहरू रमाइलो गर्दा, ह्याङआउट गर्दा बस्दाखेरि चाहिँ तपाईँको भागमा बिर्को खोल्ने कति पर्छ?
म खोलिरहेको हुन्छु बिर्को होइन, त्यो रेगुलर चाहिँ खोल्दिनँ। अब हुन्छ नि, अब साथीहरू भेट भएको बेलामा होइन, अब जस्तो नखाने चिज होइन, खानुपर्छ र मिलाएर खानुपर्छ बिच बिचमा भने जस्तो
बिर्को खोलेर एकदम बोतल नै फोडेको एक्सपिरियन्स छ तपाईँको?
छ। मेरो चाहिँ यो गाम्बेसी दोहोरी साँझमा होइन, म र बसन्त दाई चाहिँ एकचोटि त्यही खोल्ने क्रममा चाहिँ लगभग हामीले 8 लाख रुपियाँ तिरेछ क्या त्यतिखेर, त्यो दोहोरीको क्षतिपूर्ति नै कि त्यहाँ झगडा परेर बोन्सरसँग, अनि त्यहाँदेखि जानै छोडिदियो।
अनि 8 लाख तपाईँहरूले क्षतिपूर्ति तिर्नु पर्यो?
हामीले तिर्नु पऱ्यो, बसन्त दाई र हामीले मिलेर तिर्यो होइन। त्यतिखेर चाहिँ अब बोन्सरसँग डिस्कस पऱ्यो, अनि उहाँहरूले चाहिँ खै के के भन्नुभएको थियो, अनि त्यही कुरामा डिस्कस परेको थियो।
अहिले त्यो घटना सम्झिँदा अनि 8-8 लाख गएको सम्झिँदा कस्तो लाग्छ?
त्यतिखेर त अब हुन्छ नि, हामी चाहिँ यहाँ यस्तो टेबलमा पनि थियो कि त्यो खुनको रगतले होइन, आफ्नो रगतले आफै बिउँदै थियो कि हामी त्यस्तो कन्डिसनमा थियो एकदम
यो त राम्रो काम त होइन, तर भनिहाल्नु भयो होइन।
होइन। लाइफमा त्यस्तो कुराहरू पनि भइरहेको हुन्छ होइन, त्यस्तै त
घटनाले सिकाउने त हो नि।
घटना।
घटनाले सिकाउने। अनि त्यहाँदेखि हामी जानु छोड्यौँ नि त, यस्तो यस्तो गर्ने काम गतिलो रहन्छ, राम्रो रहन्छ भन्ने कुरा
तर फेरि हाम्रो के अरे यो भिडियोको फर्स्टमा पनि सेम छ नि, हजुरको जुन इन्सिडेन्ट छ त्यो सेम छ त।
एक्ज्याक्टली, लडायो नि त
मिलाइदिएछ नि उहाँले।
रियल लाइफ।
सबैको
यता हाम्रो एलिसाजी छ, दुर्गेशजीलाई एकदम गर्मी भइरहेको रहेछ तपाईँलाई।
दुर्गेशजीलाई गर्मी कि मलाई?
तपाईँलाई
भएको तपाईँलाई चाहिँ भएको छ कि छैन?
होइन, अघि एक्कासी गर्मी भएको थियो, अहिले बल्ल कुल भयो। अघि चाहिँ गर्मी भइरहेको थियो।
यता एउटा प्रश्न आउनु।
दुर्गेशजी अब छेउमै हुनुहुन्छ तपाईँको होइन, एज अ पर्सन चाहिँ कसरी चिन्नुभयो? किनभने
फनी फर्स्ट म लाइफमा त्यत्तिको चाहिँ कहिले हाँसेको थिएँ मलाई याद छैन कि, जुन फर्स्ट टाइममा भेट्दाखेरि म हाँसेको थिएँ, उसले त्यति हँसाएको थियो। सो त्यही फनी,
के कुरा थियो त्यो हँसाएको?
के थियो होला?
त्यो थाहा नै छैन कि उसको एभ्री हुन्छ नि, ऊ कुरा गर्दैखेरि उसको खोइ कस्तो खालको हुन्छ नि एउटा फनी एउटा ह्युमर अब कस्तो आउँछ, त्यही भएर।
सेम एक्सपिरियन्स, सेम एक्सपिरियन्स दाइ।
कविता पनि हाँसेको हो।
दुर्गेश दाइसँग एउटा प्रोग्राममा भेट भएको थियो होइन, हाम्रो आउट अफ भ्याली प्रोग्राम थियो। अनि त्यतिखेर चाहिँ दाइकै गाडीमा हामी फर्केका थियौँ। अनि लाइफमा कहिले त्यस्तो ननभेज जोक सुनेको थिएन, यति हाँस्यो, लिटरली यति हाँसेको,
एक्चुली भन्न चाहिँ म त्यही खोजिरहेको थिएँ, तर भनिनँ मैले, उसले भने भएर मात्र हो है फेरि।
भन्न नसकेको होइन। ट्राभल गर्दाखेरि अब सुटिङ गर्दाखेरि बोरिङ हुन्छ नि त, अनि यसो हँसाइदिउँ होइन भनेर हँसाइदिएको कि मैले चाहिँ होइन।
रमाइलो भयो भिडियो।
अहिले पनि माहौल त्यति धेरै इन्टरटेनिङ पनि भइरहेको छैन, हँसाइदिन्छु नि नन भेज होइन,
होइन नि होला।
त्यस्तो त मलाई भन्दा आफूलाई आउँछ नि त।
हाम्रो यता नवप्रवेशी पनि हुनुहुन्छ है, स्नेहाजीलाई चाहिँ एकदम दुर्गेशजी हुनुहुन्छ, एलिसाजी हुनुहुन्छ, अनि हाम्रो कविता अनि आर्यनजी, पलजी हुनुहुन्छ। एकदम फन्नी चाहिँ को लाग्यो तपाईँलाई अनि एकदम जेन्टल चाहिँ को लाग्यो?
फर्स्टमा चाहिँ सबैजना एकदम धेरै एक्सेप्सनल राम्रो हुनुहुन्छ होइन, तर म भिडियो सुरु हुनुभन्दा अगाडि जब मैले आर्टिस्टहरू को को हुनुहुन्छ भनेर मैले बुझ्न खोज्दाखेरि चाहिँ मैले एकदम धेरै स्टडी गरेँ। अब जस्तै दुर्गेशजी, पलजी, आर्यन्दा भने चाहिँ एकदम चार्मिङ फेस हो कि उहाँहरूले चाहिँ अहिले इन्डस्ट्री तताइ नै रहनु भएको छ भनौँ न, ब्याक टु ब्याक भिडियोजहरू दिइराख्नु भएको छ।
अनि अब फिमेल आर्टिस्टमा चाहिँ दुईजना हुनुहुन्थ्यो होइन। फर्स्टमा कविता दी भन्ने पनि मलाई थाहा थिएन, मैले अल्सा दिदीलाई चाहिँ चिनेको थिएँ, चिनेको थिएँ भन्दा पनि मैले चाहिँ चिनेको थिएँ, तर अब उहाँले मलाई चिन्नु भएको थिएन, म एकदम नयाँ हो नि त। अनि त्यसपछि म उहाँहरूलाई स्टक गरिरहेको हुन्थेँ कि अल्सा दिदीलाई चाहिँ she is a very good performer भनेर। अनि पछि एकैचोटि रिहर्सल्सको बेला भेट भयो, अनि त्यसपछि I tend to be comfortable with her. अनि बिस्तारै बिस्तारै सुटिङमा अझ धेरै क्लोज भयो कि। अनि I find her funny, caring, nurturing, एकदम सबै मिक्स छ के। म उहाँलाई पनि भनिरहेको हुन्छु, she is package of fun. अनि कविता दी पनि त्यस्तै होइन, she is nice, is humble. जेन्टलमा चाहिँ I find Alisa दिदी नै एकदम बेसी काम गरेर पनि उहाँसँग क्लोज भएर पनि I find her comfortable होइन। अनि दुर्गेशजी is fun, आफ्नै संसारमा रमाउने होइन। मेरो लागि चाहिँ कस्तो भयो भन्दाखेरि उहाँको एकदम बेसी कन्ट्रोभर्सीहरू आइरहन्थ्यो नि त, अनि I use to think कस्तो खालके चाहिँ मान्छे होला जस्तो लाग्थ्यो क्या म आफैलाई। अनि त्यसपछि सुटमा आउँदाखेरि पनि एक दिन अगाडि हामीले भेटेका थियौँ है, अनि त्यसपछि आउँदाखेरि पनि त्यति धेरै गफ भएको थिएन, मैले हेरेको थिएँ, रिहर्सल्स गरिरहेको थियौँ हामी सबैजना बसी, त्यतिखेर हाई हेलो पनि भएन है सायद त्यतिखेर। एकैचोटि सुटमा उहाँ अब हिरोको एन्ट्री होइन, डङ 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 आउनुभयो, पछि भ्लगमा एकैचोटि मैले हाई भनेर पछि बस्दै जाँदाखेरि चाहिँ उहाँसँग गफ भयो। Overall everyone is energetic, everyone is gentle, everyone is nurturing भनौँ न, एकदम धेरै कम्फर्टेबल थियो मेरो लागि।
हजुर, मेरो यो क्वेसन चाहिँ अब खासमा प्रोड्युसर टिमलाई हुनुपर्ने, अब डिरेक्टरै हुनुहुन्छ, त्यही कुरा त थाहा होला होइन।
हजुर।
जस्तो मिका सिंह भन्ने बित्तिकै बलिउडको चाहिँ हङ्गामा अथवा कन्ट्रोभर्सी खोज्ने मान्छे अब हाम्रो दुर्गेशजी पनि हुनुहुन्छ नेपालको बलिउडको होइन।
हजुर हजुर
अब मनाउनलाई दुवैजना राखेपछि पक्कै पनि कन्ट्रोभर्सी त आउला नि त। अनि गीतको बोल पनि बोतलको बिर्को छ, नेपालमा त बोतलको बिर्को अलिकति कन्ट्रोभर्सीमा आउने कुरा नै हो।
हजुर।
तपाईँहरू चाहिँ कतिको प्रिपेयर्ड हुनुहुन्छ होइन त्यो फेस गर्नको लागि, कन्ट्रोभर्सी फेस गर्नको लागि चाहिँ?
हामी प्रिपेयर छौँ
होइन।
तपाईँको चाहना के छ, आओस् भन्ने छ कि?
होइन, अब चाहना त एकदम पोजिटिभै आओस् भन्ने छ होइन। अब
आएन नआए नि गीत हेर्नुहोस् भन्ने चाहना हो क्या हाम्रो।
गीत चाहिँ हेरोस् भन्ने हाम्रो चाहना हो।
दुर्गेशजीको भनाइ चाहिँ के छ, कतिको हुन्छ नि आउला जस्तो लाग्छ कि एउटा कोसी गीत भनौँ न?
होइन, आयो भने बोतलको बिर्को भनेपछि हामीले कोकको बिर्को देखाइदिन्छौँ होइन, अर्को बिर्को देखाइदिन्छौँ होइन। होइन, हामीसँग पनि छ आइडिया त होइन।
नै आरसी कोलाको बिर्कै देखाउँछ आरसी कोला पनि त छ नि।
तर सुरुमा त त्यो बक्कै बिर्को छ नि त स्टार्टिङमा त।
बोतल त्यहाँ होइन,
स्टार्टिङमा हाम्रो त्यही टुबोकै छ,
त्यही छ
टुबकको छ,
टुबोको हो।
त्यो बक्कै।
त्यसलाई हामीले एडिट गर्नु पनि सक्छौँ।
आरसी
अब लास्ट इयर चाहिँ तिहारमा आएको थियो यो चिसो बियर, यसपालि चाहिँ दसैँमै आउनु भएको।
योपालि अलि दसैँ अगाडि नै फालौँ भनेर होइन, त्यो भएको हुनाले दसैँ र तिहारमा नि खान्छ नि त होइन, सबैभन्दा चल्ने बियर नै हो होइन। त्यो भएको हुनाले अब तपाईँको पनि त दिदी बहिनीहरू आउँदाखेरि चाहिँ अब दुध मही त ल्याउँदैन होला दसैँ तिहारमा है, कोक तपाईँलाई कोक ल्याउँछ होला, तपाईँको भाइलाई त बियरै ल्याइदिन्छ होला, न
कोक लिएर आउँछ नि।
यहाँ आरसी कोला छ नि त कोको,
लोकल रक्सी
आरसी कोला छ त।
आरसी कोला कोक पनि छ,
आरसी कोला छ।
आरसी कोला।
हजुर, यो गीतमा मिका सिंह नै चाहिँ किन सिङ्गर, जस्तो नेपालमा पनि त सिङ्गर हुनुहुन्थ्यो।
दुर्गेशजी नै हुनुहुन्थ्यो।
अनि यस्तो अब हाम्रो अब साथी हाम्रो प्रोड्युसर साहब रोशनजी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति हुन्छ डिफ्रेन्ट काम गर्ने रुचाउने मान्छे हो कि। सो that योभन्दा अगाडि पनि हामीले कुमार सानुको गीत गरेको थियो उहाँकै प्रड्युसमा होइन। योपालि पनि अब अलिकति केही मात्रामा फरक चाहिँ हुन्छ नेपाल र इन्डियाको उसमा।
दुर्गेशजीलाई आफैले गाउनु मन लाग्ने
दिए त लाएको थियो नि, अब नदिएर होइन। उहाँले भन्नुभयो नि मिका सिंहलाई किन मात्र रोज्नुभयो भन्नु न, तपाईँले नि त यो बोम नेपालमा पनि छ, नेपालको किन किन्नुहुन्छ, बाहिरको किन किन्नुहुन्छ? किनकि साउन्ड राम्रो आउँछ होइन।
छ र नेपालको।
नेपालमा बनायो भने किन हुँदैन, तपाईँले किन्नु पऱ्यो नि। कोरोनाको औषधि त बनायो भन्दै थियो होइन अस्ति, त्यो भएको हुना।
वर्ड्सले पनि फरक पार्छ नि त गाना।
ओके, स्नेहजीलाई चाहिँ म एउटा प्रश्न गर्छु। स्नेहजी होइन, श्रेयाजी होइन?
मास्क खोलेर गर्नु न, मास्क खोलेर गर्नु न।
स्नेहा।
ओके, I think तपाईँ चाहिँ उहाँहरूसँग फर्स्ट म्युजिक भिडियो होला होइन?
हजुर, एक्ज्याक्टली।
रेस्पेक्ट भन्ने कुराहरू पनि हुन्छ। I think मेरो विषयमा लागेको कुरा पोखिरहेको छु क्या।
हजुर
अनि तपाईँले जस्तै दुर्गेश सरलाई, पल सरलाई जी लाउनु भयो, आर्यन दाईलाई चाहिँ दा लाउनु भयो होइन?
हजुर, आर्यन दाई, हजुर हजुर,
सो त्यसको रिजन चाहिँ के? किनकि दुर्गेश तपाईँको एज त तपाईँसँगै आइरहेको इन्डस्ट्रीमा आइरहेको होइन त, पल पनि सँगै आइरहेको होइन, उहाँलाई जी लगाइदिनु भयो, दा भन्दा अझ बेस्ट हुन्थ्यो।
हजुर, एक्ज्याक्ट, ओके, हजुर,
जस्तै आचलजीले सँगले पलजी भन्दा सुहाउँछ हाम्रो होइन, बेस्ट सुनिन्छ क्या, बेस्ट सुनिन्छ क्या।
एक्ज्याक्टली, ओके ओके ओके, एक्ज्याक्टली,
तपाईँ त न्यु कमर हुनुहुन्छ नि त, तपाईँ जी भन्दा मलाई लागेको कुरा मेरो मिडिया साथीहरूलाई के लाग्छ, मेरो अग्रज मिडिया साथीहरू हुनुहुन्छ, उहाँलाई दा भन्छु, सर भन्छु, त्यो बेस्ट हुन्छ क्या होइन?
ओके।
तपाईँले चाहिँ पल सरलाई र दुर्गेश सरलाई चाहिँ जी लगाइदिनु भयो, आर्यनजीलाई चाहिँ दा लगाइदिनु भयो क्या, त्यहाँ चाहिँ मलाई चित्त बुझेन।
यस्तो यस्तो
जीभित्र लुकेको रहस्य के छ?
होइन, यस्तो एक्ज्याक्टली म यो कुरा आन्सर गर्न मन लाग्यो। आर्यन दाईलाई भने मैले सानैदेखि हेरिरहेको हो होइन, उहाँलाई सानैदेखि हेरेर हो, उहाँलाई भर्खरै चिने भने कस्तो हुन्छ भन्दाखेरि काम मैले फर्स्ट टाइमै गरे हो, तर It depends upon the comfort zone artist creates with you के। एउटा आर्टिस्टले आफूसँग क्रिएट गरेको कम्फर्ट जोनमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई। अब जस्तै उहाँसँग सुरुमा भेट्दाखेरि मैले उहाँलाई दुर्गेश सरै भनेर सम्बोधन गरेको थिएँ। पछि बस्दै जाँदा, उहाँसँग बोल्दै जाँदा, सुट गर्दै जाँदाखेरि I find him comfortable होइन, एकदम कम्फर्टेबल भयो भने त्यो एक्ज्याक्ट होइन, मैले हजुरको आन्सर
तर अडियन्सले बुझ्दैन नि त तपाईँ कम्फर्टेबल हुनुहुन्छ उहाँहरूसँग भनेर। ल हिजो भर्खर म्युजिक भिडियोमा आइदिएर अहिले जी लगाइदिने त्यो टाइपको आउन सक्छ नि त।
होइन, यस्तो हो, हजुरले क्वेसन गरे, मैले डेस्क्रिप्सनमा आन्सर मात्रै दिए हो। त्यो कम्फर्ट जोन क्रिएट भएर अनि I find myself comfortable. Main भनेको आफू कम्फर्ट भएर कतिको काम गरिन्छ। अब मैले सरै लाए पनि, जी नै लाए पनि उहाँलाई अप्ठ्यारो नहुनु हो नि त होइन। अनि मैले सम्बोधन गर्दाखेरि मलाई गाह्रो नहुनु हो नि त। मैले जी नै लाएर मैले डिसरेस्पेक्ट गरेँ जस्तो चाहिँ मलाई फिल हुँदैन। It depends upon comfort zone that artist creates with you जस्तो लाग्छ मलाई। त्यही हो।
हजुर, मेरो प्रश्न स्नेहाजीको लागि मजाले बोल्नु हुँदो रहेछ, डिफेन्स गर्नुहुँदो रहेछ होइन। जस्तो यहाँ स्टार मल्टी स्टारर कलाकारहरू हुनुहुन्छ, सबैजना चाहिँ अब फेस भएको फेम भएको हुनुहुन्छ, अब फर्स्टमा डेब्यू गर्दै हुनुहुन्छ, कहिले अब यो फर्स्टमै तपाईँलाई के भन्छ नि फलामको चिउरा चपाए जस्तो हुन्छ कि अलिकति आफू चाहिँ साइडमा बस्ने सेडमा पर्ने हो कि भन्ने डर छ कि छैन, अथवा कसरी पर्फर्मेन्स दिनुभएको छ त्यो डरले तपाईँले चाहिँ?
हजुर,
फिमेल को एक्टर पनि एकदम खतरा डान्सर हुनुहुन्छ।
एक्ज्याक्टली, एकदम एकदम राम्रो क्वेसन सोध्नुभयो।
एक्ज्याक्टली।
मैले चाहिँ फर्स्टमा यो गाना सुन्दाखेरि अनि त्यसपछि मलाई जब गाना सुनाउनु भयो, मैले सोचेँ कि अब को को हुनुहुँदो रहेछ एक्टर्सहरू, मलाई पनि जान्न मन थियो नि त, किनकि मेरो लागि अब मिक्काको गाना भन्ने बित्तिकै म मात्रै होइन, मसँग म जस्तै अरू कोही हुनुहुन्थ्यो भने पनि कसैले पनि डिनाइ गर्न सक्दैन थियो क्या, किनकि मेरो त फर्स्ट डेब्यू नै थियो नि त यो। अनि त्यसपछि अब एकदमै एक्सपिरियन्स आर्टिस्टहरू हुनुहुन्थ्यो, मेरो लागि म नर्भस पनि थिएँ प्लस एक्साइटेड पनि थिएँ, किनकि सायदै यो अपर्च्युनिटी कसैले पाएन कि मेरो लागि चाहिँ यो हुन्छ नि अब त्यो एउटा ज्याकपटै लाग्नु जस्तो लाग्छ क्या पर्सनली। मिकाको गाना त्यही माथि एकदमै चलेको फेस होइन। फर्स्टमा म एकदम ज्यादा नर्भस थिएँ, you cannot imagine के म एक्साइटेड पनि थिएँ, तर एक्साइटेडको साथसाथै म यति नर्भस थिएँ कि मैले उहाँहरूले गरेको काममा उहाँले मबाट एक्सपेक्टेसन्स राख्नुभएको हुन्छ नि त, किनकि एकदमै एक्सपिरियन्स आर्टिस्टहरूसँग काम गरिसकेपछि मेरो एकजनाको गल्तीले नराम्रो होला कि भन्ने डर पनि थियो, अनि म कतै लुक्छु भन्ने पनि थियो, मलाई फलामको चिउरा चपाए नै जस्तो भएको थियो। तर पछि काम गर्दै जाँदा ग्रुमिङ यति मजाले भयो, प्लस उहाँहरूसँग मेरो चिनजान यति मजाले भयो होइन। I never felt even दुर्गेशजीसँग, अल्छादीसँग, कवितादीसँग मैले हुन्छ नि अहिले नै बसेर गफ गर्दाखेरि I never felt कि म फर्स्ट टाइम उहाँहरूसँग काम गर्दैछु जस्तो भयो कि एकदम टिचर कन्सोल हुन्छ नि होइन, कन्सोलिङ नेचरको हुनुहुन्छ क्या सबैजना। अनि नर्भस पनि थिएँ, अझै पनि आम नर्भस, किनकि रेस्पोन्स कस्तो आउँछ, किनकि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अडियन्सको अप्रोच त छँदैछ, मैले आफ्नो एक्सपेक्टेसन्स मैले के एक्सपेक्ट गरेको छु त्यो म मिट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ एकदम बेसी म्याटर गर्छ कि। अनि त्यही भएर it was a mixed feeling भनौँ न, ओभरवेल्मिङ नै थियो।
ओके, मेरो चाहिँ एउटा अलिसाजी सँगै कवितालाई चाहिँ मेरो प्रश्न है, अझ दुवैजनाको डान्सहरू चाहिँ हामीले सँगै दर्शकले पनि एकदम धेरै मन पराउनुहुन्छ, दुवैजनाको डान्स चाहिँ बबाल बबाल। दुईजनाले एकअर्काको तारिफ गरौँ न, हुन्छ नि अलिकति कसको डान्स चाहिँ अलिकति बबाल, तपाईँहरू एकअर्काको हेर्नु पनि हुन्छ होला त्यो भएर। कविता र अलिसालाई
यस्तो हुँदैन, स्पेसली हामी भनौँ न डान्सर कम्युनिटीको हो हामी होइन। अनि नेपालमा इन्भाइरोमेन्ट कस्तो छ भन्दाखेरि एक त बाहिरको मान्छेले अझै एक्सेप्टेबल भएको छैन होइन सोसाइटी, अनि फेरि हामी डान्सर डान्सर बिचमा पनि को बेटर छ भनेर गयौँ भने अझै हामी पछाडि पर्छौँ। सो हामी के छ भन्दाखेरि स्पेसली सबैजना, not even अस होइन, सबैजना जति पनि डान्सरहरू जस्तै कति धेरै छ नि होइन, जस्तै केविकाहरू भयो, सबैजना श्वेतनाहरू भयो, सबै हामीहरू चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्ने र एकअर्काको चाहिँ अझै लेभल कसरी बढाउने अनि डान्सर कम्युनिटीलाई अझ कसरी चाहिँ सोसाइटीमा चिनाउने र कसरी चाहिँ माथि लग्ने। जस्तै इन्डियामा डान्सरहरू एकजुट भएर त हो नि होइन, अहिले त्यत्रो ठुलो प्लेटफर्म क्रिएट भएको छ, नेपालमा छैन। सो हामी पनि एकअर्कालाई सपोर्ट गर्दै जस्तो कम्पेरिटिभली भन्दा पनि इभन अडियन्सहरू पनि सबैजना इक्वली हेर्नुहुन्छ सबैजनाको।
मैले पनि कम्पेयर गर्ने भन्दा पनि यो चाहिँ तपाईँहरू एकअर्कालाई चाहिँ कसरी हेर्नुहुन्छ एउटा डान्सको थ्रुबाट?
हामी त्यही त भने त, हामी आफ्नो कम्युनिटीलाई चाहिँ कसरी अगाडि बढाउने त्यो चाहिँ हेर्दैछौँ कि कसरी चाहिँ डान्सर चाहिँ मान्छेले चिनोस् र रेस्पेक्ट गरोस्, त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
एक्ज्याक्टली।
ओके, अब मेरो भन्दाखेरि चाहिँ मलाई जहिले पनि आफ्नो पर्फर्मेन्समा, आफ्नो भिडियोहरूमा चाहिँ म गल्ती हुन्छ नि भेटाइहाल्छु कि, अरूले जति राम्रो भने पनि मलाई चाहिँ आफू अझ बेटर हुन्थ्यो जस्तो लाग्छ होइन। सो त्यो वेमा चाहिँ अब कविताले आफूलाई अहिले बुगी उगीबाट पछि पनि आफूलाई धेरै नै उसले निखारेको छ होइन। सो त्यो वेमा चाहिँ अब मैले भन्दा पनि अरूले भन्ने चिज हो कि यो अब कसले कतिको राम्रो गरिरहेछ या फिर कतिको बेटर, हिजोभन्दा आज कतिको बेटर हुँदै गएको छ भन्ने कुरा हो। सो मैले हेर्दाखेरि चाहिँ कविता एभ्री डे झन् बेटर बेटर मात्र हुँदै गएको छ। सो त्यही नै हो। अब यसरी नजाऊँ कि तिमी भन्दा म बेटर कि म भन्दा तिमी बेटर भनेर। ओके, त्यही नै।
जस्तो कन्ट्रोभर्सीको कुरा गरेर राख्दाखेरि होइन, जस्तो दुर्गेशजीले अघि भन्नुभयो नि त, मिलेको भए म आफै गाउँथेँ भनेर होइन। जस्तो हाम्रै देशमा यत्रो प्रतिभा छ, यस्तो होनहार गायकहरू हुनुहुन्छ, तर इन्डियाबाट मगाउनु पऱ्यो नि त सिङ्गर। भोलि गएर चाहिँ नेपाली प्रतिभालाई त्यागेर इन्डियन सिङ्गरलाई सपोर्ट गरेको भनेर कन्ट्रोभर्सी आउन सक्छ नि होइन? सो यस्तो केसमा के गर्नुहुन्छ?
त्यस्तो केसमा के छोडिदिने।
अनि यो त यस्तो हो, अनि यस्तो हुन्छ, यो क्रिएटिभ फिल्डमा चाहिँ जस्तै नेपालको पनि त धेरैजनाहरू इन्डियन आइडलमा गएर पनि आएको छ, जस्तै डान्सिङमा गएर पनि नेपालको केटी जित हामी खुसी हुन्छ कि नेपालले इन्डियामा गएर जित्यो। नेपालमै मात्रै गर्नु त किन इन्डियामा गएर गर्नु, त्यसरी हेर्नुहोस्। त्यसले त यो क्रिएटिभ फिल्डमा हो, तपाईँ बाहिर गएर पनि स्ट्रगल गर्न सक्नुहुन्छ, म पनि सक्छु, बाहिरको पनि आउन सक्छ होइन। अनि हामीले चाहिँ कस्तो हुन्छ भने हामी मेकरले कहिले पनि सिङ्गर छान्दैनौँ, अनि हामी अझ क्रिएटिभ मान्छेले हामीले कहिले पनि छान्दैनौँ। हामीले प्रड्युसरले चाहिँ व्यापारिक दृष्टिकोणले पनि उसले हेर्छ होइन। त्यो हुनाले अब त्यसपछि उसले हामीलाई दिने हो नि त। हामीले पनि मिकालाई गाउन आफैले चाहिँ लगानी गरेर हामी सक्दैनौँ, अर्काले तयार पारिदिएपछि हामीले चाहिँ अपर्च्युनिटी पाउने हो क्या। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा जुन देशको जो भए पनि खास फरक पर्छ जस्तो लाग्दैन, राम्रो चाहिँ हुनु पऱ्यो।
त्यो पनि हो। अनि I like to drop an opinion. मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेपालमा सायदै क्लब सङ्ग्सहरू त्यति धेरै गाइएको पनि छैन जस्तो लाग्छ कि मलाई चाहिँ। हुन्छ नि जुन प्रकारको गाना हाम्रो बनेको छ होइन, अनि मेन भनेको वर्ड्सले पनि फरक पार्छ जस्तो लाग्छ, किनकि सायद वर्ल्डमै क्लब सङ्ग्सहरूको लागि मिक्का सिंह अनि त्यसपछि अर्को यो टोनी कक्कर होइन, एकदम क्लबको लागि चाहिँ एकदम फेभरेबल हुनुहुन्छ जस्तो लाग्छ। अनि वर्ड्सले असर गर्दाखेरि चाहिँ मिक्का is the best भनेर नै इन्भेस्ट गरेर चाहिँ निकाल्नु भएको हो जस्तो लाग्छ।
ओके दुर्गेशजी, अलिकति अर्को फरक टपिकमा जान्छु म। अब अहिले हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ महानायकको विषयमा एउटा विवाद चलिरहेको छ र एउटा इन्टरभ्यूमा जयकिशनजीले चाहिँ यदि भुवन केसी महानायक हो भने चाहिँ स्वर सम्राट भन्नुभएको छ।
त्यो त सही हो त, अनि उहाँले राम्रो भन्नुभयो त, किनकि ममा नारायण गोपाल खोजेर हुन्न नि त, मेरो आफ्नै ट्यालेन्ट छ, मेरो आफ्नै चाहिँ अडियन्स छ, मेरो आफ्नै दर्शक छ। नारायण गोपालको गाउँ ठाउँमा म गएर गाएँ भने त्यहाँ राम्रो हुन्छ? हुँदैन नि त। उहाँले गजल गाउनुहुन्छ होइन। त्यो भएको मैले कतिचोटि भन्छु, तपाईँ मिडियाहरूलाई 10 चोटि भनिसकेँ होला, तपाईँ एउटै मात्रै सोध्नुहुन्छ कि, अनि नयाँ ल्याउनुहोस् क्या तपाईँहरूले पनि होइन। तपाईँ महानायक जसले राम्रो काम गरे उसलाई मान्नु पऱ्यो महानायक होइन। त्यो भएको हुनाले मैले भन्दाखेरि अब हाम्रो मिडिया साथीहरूलाई पनि मैले धेरैचोटि भने यो क्वेसन धेरै नल्याउनुहोस्। हजुर, स्वर सम्राट, स्वर सम्राट पहिले जसलाई मान्ने थियो त्यसलाई मान्नु पर्छ होइन।
नारायण गोपाल,
त्यही त नारायण गोपाललाई मान्नु पर्यो नि।
मलाई चाहिँ लाग्छ अब रमाइलो पनि गर्नुपर्छ जस्तो है।
रमाइलो गर्ने भने आउनुहोस्, टुबक खोलेर रमाइलो गरौँ।
हाम्रो तिनजना नायिकाहरू हुनुहुन्छ, अब डान्सर, नायिका, मोडल के भन्नुपर्छ होइन, फेरि मैले यसमा पनि कमेन्ट खाउँला। जस्तो तिनजना नायक हुनुहुन्छ, तपाईँहरूले चाहिँ बोयफ्रेन्ड अनि त्यो पछाडि फ्रेन्ड अनि हस्बेन्ड छान्नु पऱ्यो भने चाहिँ कसलाई छान्नुहुन्छ? पहिला कविताबाट स्टार्ट गरौँ।
यहाँ पनि गेम दिन्छु। नो,
अहिले रमाइलो गर्नुपर्छ।
No please, no please.
छान्नुपर्छ, this is compulsion हो।
दुर्गेशजीले गर्नुहुन्छ नि त्यसो भए
तिनजना। होइन, पालो त सबैको आउँछ, बी प्रिपेयर्ड।
मलाई
के भन्ने तिमीलाई?
सोचेर भन है।
लेडिज फर्स्ट स्नेहाजीको।
पहिला
स्नेहाजी, ए।
होइन, उहाँहरूले त काम पनि गर्नु भएको छ नि त, it be easy for them.
तपाईँलाई बनाउने भनेको होइन, मटेरियलको लाग्छ।
मटेरियल, मान्छेलाई मटेरियल।
मैले अहिले एकैछिनको लागि तपाईँले सङ्गत के न के चिन्नु भएको छ होला, उहाँहरूलाई चाहिँ केमा देख्दा चाहिँ क्विट देख्नुहुन्छ?
यो एन्सर नदिकन
देऊ न यार, देऊ एन्सर।
के के चुज गर्नु पर्यो अरे?
हस्बेन्ड, बोयफ्रेन्ड अनि फ्रेन्ड।
हस्बेन्ड, बोयफ्रेन्ड अनि फ्रेन्ड। विथ ड्यु रेस्पेक्ट आर्यन दादालाई फ्रेन्ड, अनि त्यसपछि बोयफ्रेन्ड र हस्बेन्डमा
त्यस्तो गरेर
जो हस्बेन्ड भएको छैन होला।
मौका हुन
अब दुर्गेशजी अलरेडी म्यारिड हुनुहुन्छ, सो उहाँलाई बोयफ्रेन्ड, पल्जीलाई हस्बेन्ड। ए डिप्लोमेटिक वेमा हो है आन्सर चाहिँ, विथ ड्यु रेस्पेक्ट।
ए म आर्यन दाईलाई त म दाई नै भन्छु होइन, सो उहाँलाई चाहिँ फ्रेन्डमा राख्छु। अनि दुर्गेशजीको बे त भइसक्यो, तर यति फनी हुनुहुन्छ होइन, त्यही भएर म उहाँलाई चाहिँ हस्बेन्डमा राख्छु। अनि पलजीलाई चाहिँ म फ्रेन्डमा, किनकि उहाँ एकदम रिजर्भ बस्नुहुन्छ।
के एन्सर थियो दिदी यो?
होइन, रिजर्भ बस्नुहुन्छ नि हस्बेन्ड।
खै त हस्बेन्ड चाहिँ ए हस्बेन्ड
हस्बेन्ड बोयफ्रेन्ड, ए बोयफ्रेन्ड को थियो?
बेस्ट फ्रेन्ड बनाइदिनु भयो आर्यनजी र पलजी दुवैजना।
ए बोयफ्रेन्ड त्यसो भए पलजी।
लास्टमा मलाई हो सबैजनालाई दाइ भनेर एक्सपेक्ट गरेको छ होइन, त्यस्तो हस्बेन्ड र बोयफ्रेन्डमा राख्दा फ्रेन्डमा राख्दाखेरि चाहिँ त्यो दाइको शब्दको अपमान भएको जस्तो लाग्छ कि प्लिज नगर्नु न मलाई।
गेम हो, गेममा त सब भन्छ नि, माया र गेममा सब कुछ जायज भनेर।
दुर्गेशजीलाई सोधौँ न त, अब कसलाई हस्बेन्ड एक हल्का हाँसो कम भएको थियो होइन, जोकको रूपमा कसलाई वाइफ?
मलाई के दिया?
कसलाई गर्लफ्रेन्ड, कसलाई वाइफ होइन, कसलाई बेस्ट फ्रेन्ड?
तिनजनामा
कविता, अलिसा, स्नेहा,
तिनजनालाई फ्रेन्ड।
अब कविता चाहिँ फ्रेन्ड होइन,
फ्रेन्ड,
स्नेहा चाहिँ वाइफ भयो होइन। हाँसे हाँसे। अब ऊ चाहिँ गर्लफ्रेन्ड।
कहाँ अनि दिदीले हस्बेन्ड बनाइसकेपछि त
ठिकै छ होइन, तर प्रायोरिटिज हो नि त, उता वाइफवाला
फिल आउनु पऱ्यो नि त।
यो एन्सर दिइरहँदाखेरि भाउजूलाई कतिको सम्झिनु?
त्यो त उसलाई थाहा छ नि त गेम हो भन्ने।
सकियो। ओके, अन्तिममा छौँ। अन्तिममा अब यो बोतलको बिरको थोरै अलिकति हामी सुन्छौँ, चिज त अब गाएकै हो, त्यो भइसकेपछि सबैजनाले थोरै अलिकति यो गीत गुनगुनाइदिउँ न।
बोतलको बिरको खोले होइन,
बेबी इङ्ग्लिस हिस्की बियर
मनमा जे छ त्यो बोल्दे, बोतलको बिरको खोल्दे,
बोतलको बिरको खोल्दे, बोतलको बिरको खोल्दे।
Thank you so much.
ल, thank you so much. Thank you.